नखाने गाँस छ, न त बस्ने बास छ। सम्पत्तिको नाउँमा शरीरमा एक सरो लुगा बाहेक केही बाँकी छैन। निरन्तरको अविरल वर्षाले सप्तरी जिल्लाको भारदह स्थित कोशी बाँध किनारका बाढी पीडितको कथा व्यथा हो यो। हामीले लिएर गएको राहतको सामग्री उहाँहरू रहेको स्थानसम्म पुर्याउन निकै कठिन परेपछि उहाँहरूलाई सुरक्षित स्थानमा भेला गराई मुस्किलले राहत प्रदान गरियो। दर्शकवृन्द, यो चर्चित हास्य व्यङ्ग्य कलाकार सीताराम कट्टेल धुर्मुसको फेसबुक स्ट्याटस हो। सीताराम कट्टेल धुर्मुस केही समय अघि मात्रै तराईका बाढी पीडितहरूको लागि राहत र उद्धार गर्न भन्दै काठमाडौँबाट मधेस झर्नु भएको छ र उहाँ अहिले सप्तरी पुग्नु भएको छ र उहाँले सप्तरीमा बाढी पीडितहरूको उद्धार गर्दै आफूहरूको टोलीले लगेको राहत वितरण गर्नु भएको छ। धुर्मुसको टोली के उद्देश्यका साथ मधेस झरेको थियो भन्ने विषयमा यसअघि हामीले उहाँसँग कुराकानी गरेका थियौं।
सीताराम सर, स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा।
धन्यवाद, नमस्ते।
तपाईँ काठमाडौँबाट तराई झर्नु भएको छ, तराई अहिले जलमग्न छ, डुबेको अवस्था छ, त्यहाँको पछिल्लो अपडेट के पाउनु भएको छ? तपाईँहरूलाई कहाँसम्मको जानकारी प्राप्त भएको छ?
विशेष गरी सामाजिक सञ्जाल मार्फत पनि धेरै सूचनाहरू प्राप्त भएका छन् र विभिन्न सञ्चार माध्यम मार्फत पनि तराई पुरै डुबेको समाचारहरू प्राप्त भइरहेको सन्दर्भमा धेरै ठाउँ चाहिँ तराईका धेरै जिल्लाका धेरै ठाउँहरू चाहिँ डुबेको भइसकेपछि यो विपदको घडीमा हामी सहयोगी बन्नै पर्छ भन्ने भावनाले हामी त्यसतर्फ प्रस्थान गरिसकेको अवस्था हो।
हजुर। अनि यो बेलामा राहत त्यो त्यति मात्रामा राहत चाहिन्छ जति दिए पनि अपुग हुन्छ। विशेष गरी अब घर डुबाएको छ, भाँडा बर्तन लत्ता कपडा सबै खोलाले बगाएको छ, एकदम जनजीवन आतताई बनेको अवस्था छ। यस्तो बेलामा चाहिँ खास पहिलो प्राथमिकता कुन किसिमको राहतमा दिनुपर्छ, पीडितलाई पहिलो मलम के लगाउनुपर्छ, के तयारी हुँदैछ त्यसको लागि?
पहिलो चाहिँ अब सुरक्षित स्थानको पहिचान गरेर ती पीडितहरूलाई चाहिँ त्यस ठाउँसम्म पुर्याउने योजना बुन्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर सर, हजुर
हुन त सबै डुबेको छ, तथापि पनि त्यस प्रकारका ठाउँहरूको पहिचान गरेर उहाँहरूलाई चाहिँ कहाँ लगेर सुरक्षित गराउन सकिन्छ भन्ने हिसाबमा चाहिँ सबै वर्ग तह तबका विशेष गरी सरकारले ध्यान दिन पनि आवश्यकता। हामी त अब सरकारलाई सघाउन हिँडेका अभियन्ता हौँ।
हजुर
हिजो बस्ती बसाल्दा पनि हामी सरकारलाई सघाउने, बलियो बनाउने, यस्तो आपदको घडीमा विपदको घडीमा प्रत्येक व्यक्ति सरकार हो भन्ने हिसाबमा चाहिँ हामी चाहिँ फिल्डमा खटेका थियौँ होइन, उद्धारका लागि, राहतका लागि। त्यसले गर्दा सुरुमा चाहिँ सुरक्षित स्थानको पहिचान गर्नु नै पहिलो प्राथमिकता हो भनेदेखि त्यो पहिचान गरिसकेपछि अब खाद्यान्न सबै डुबेको छ, खानाकै चाहिँ गाह्रो स्थिति छ। अर्को चाहिँ अब पानी सबैतिर चाहिँ पानी बन्द भएको अवस्था छ, जस्तो स्वच्छ खानेपानी, उहाँहरूलाई चाहिँ स्वच्छ खानेपानी खुवाउनका लागि, किनभने भोलि चाहिँ यसैले महामारी फैलिने सम्भावना र त्यो ठुलो डर, ठुलो त्रास निम्ताउँछ यसले।
हजुर
किनभने अब बाढी आएको छ, सम्भवतः जङ्गली जनावरहरू पनि बगाएको छ अथवा घरकै चाहिँ पशुहरू पनि बगाएको छ, त्यो चाहिँ दुर्गन्ध फैलिसकेको अवस्था पनि छ अहिले तत्काललाई होइन।
हजुर।
अहिले नै त्यो दुर्गन्ध नफैले पनि केही समयपछि चाहिँ त्यो त्यस प्रकारको दुर्गन्ध फैलिन पनि सक्छ। यी कुरामा सतर्कता पनि अप्नाउनु पर्छ र हामीले यिनै चिजलाई चाहिँ सोचेर मनन गरेर अहिले तत्कालको राहतको प्याकेज अब खानेकुरा पकाउनका लागि भाँडाकुँडा नभएको अवस्था हुनसक्छ, त्यसको म्यानेज, अनि खाद्यान्नको म्यानेज, अब लत्ता कपडा ओढ्ने ओछ्याउने र बस्नका लागि टेन्टको अभाव हुनसक्छ होइन। यिनै कुरा चाहिँ म्यानेज गरेर हामी अगाडि बढेका छौँ।
अब योभन्दा अगाडिको 2072 को वैशाखको भूकम्पले पनि हामीलाई के पाठ सिकाएको छ भन्दाखेरि त्यो बेलामा राहतका प्याकेजहरू थुप्रै आए, देश विदेशबाट राहत आयो, तर त्यसलाई सही रूपमा व्यवस्थापन गर्न नसक्दा कति पीडितको घरसम्म पुग्न सकेनन् भने जति पुगे त्यसमा पनि कति प्रभावकारी भएनन् भन्ने गुनासो पनि आएको थियो। र अहिलेको यो अवस्थामा जति राहत र उद्धारका लागि जानुहुने तपाईँहरू जस्तै अन्य अभियन्ता र अभियन्ताको टोली छ, त्यो टोलीले त्यहाँको स्थानीय प्रशासनसँग, त्यहाँका सरकारवाला निकायहरू, अन्य सङ्घ संस्थाहरूसँग कसरी समन्वय गर्न सक्छ र यो उद्धार र राहतको कामलाई अझ बढी प्रभावकारी बनाउन सक्छ, तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ?
विशेष गरी यस प्रकारका विपदले अथवा यस प्रकारको चाहिँ प्रकोपले गर्दाखेरि देशमा धेरै ठुलो सङ्कट आउने रहेछ र धेरै मानवीय क्षति सँगसँगै ठुलो चाहिँ दुर्घटना निम्ताउन सक्दो रहेछ भन्ने कुरा त भुइँचालोबाट हामीले पाठ सिकिसकेका छौँ होइन।
हजुर हजुर
विपदको घडीमा सबै एकजुट हुनुपर्छ, सबै नेपाली हामी एक हौँ, किन लोभ गर्ने, किन रिस गर्ने, किन डाहा गर्ने, सबैलाई समान बनाउँदो रहेछ। त्यो भएर विपदको घडीमा जुनसुकै बेला यस्तो आपद विपद आउन सक्छ, प्राकृतिक प्रकोप आउन सक्छ भन्ने हिसाबमा सबै मानिसहरू चाहिँ एकजुट भएर लाग्न आवश्यक छ होइन। र हामीले यही कुरालाई मनन गरेर हिजोको दिनमा जति भुइँचालोका लागि राहत आएका थिए त्यो सही पीडित पहिचान भएर राहत पुगे कि पुगेनन् होइन।
हजुर
र हिजो गरिएका केही गल्ती कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याएर यसको प्रक्रियालाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढ्ने हिसाबमा एक रत्ती एक सेकेन्ड पनि ढिलो सुस्ती नगरिकन, किनभने यसले धेरै ठुलो दुर्घटना निम्ताउन सक्छ जुन चाहिँ देखिसकेको छ। प्राकृतिक प्रकोप भनेको चिज त्यस्तो चिज हो। हिजो भुइँचालोले पनि त्यत्रो चाहिँ क्षति गर्यो भनेदेखि अहिले तराई पुरै डुबिसकेको अवस्थामा यहाँ चाहिँ निकै ठुलो क्षति हुने सम्भावना बढेको हुनाले अत्यन्तै सचेत भएर एकले अर्काको सहयोगी बन्दै मैले चाहिँ यति राहत पुऱ्याएँ, म छिटो पुगेँ, मैले यसो गरेँ उसो गरेँ भने यो मानवीय कार्य हो। मानवीय धर्म निर्वाह गर्ने कारणले गर्दाखेरि सकेको मद्दत गर्ने हिसाबमा देखाउटी बनाउटी भन्दा पनि मनैदेखि चाहिँ सघाउने अभिप्रायले सबैजना जुट्नुपर्छ जस्तो लाग्छ। त्यसमा सबभन्दा पहिला त अब सरकार नै हो, सरकारभन्दा माथि कोही पनि हुन सक्दैन।
हजुर।
हामी त सरकारको एउटा अभिन्न अङ्ग भएर काम गर्ने हो प्रत्येक नेपालीले। र सरकारले पनि कसरी छिटोभन्दा छिटो विभिन्न इच्छा शक्ति भएका व्यक्तिहरू, सहयोग गर्न चाहने व्यक्ति, सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्दै र विभिन्न अभियन्ताहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू एकले अर्काको पनि परिपूरक हुने हिसाबमा सहकार्य गर्ने गरी, जस्तो मैले चाहिँ हिजो नै यो सामाजिक सञ्जाल मार्फत पनि मैले अपिल गरिसकेको छु, सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावका लागि सहकारी, तराईमा भएको यस प्रकारको चाहिँ पीडामा सबैजना सहयोगी बनौँ र यो अभियानमा सहकार्य गर्न चाहने व्यक्ति, सङ्घ संस्था सबैलाई चाहिँ आह्वान पनि गर्दछु र सम्पर्क नम्बर यो भनेर मैले त्यो सूचना पनि प्रकाशित गरिसकेको हुनाले चाहिँ म सबै यस प्रकारका चाहिँ सहयोगी यो अभियानमा जुट्ने लाग्ने सबै व्यक्ति सङ्घ संस्थाहरूलाई अपिल र अनुरोध गर्न चाहन्छु कि हामी तराई मुक्त भइसकेका छौँ, तराईको पीडालाई सम्बोधन गर्ने हिसाबमा अगाडि बढिरहेका छौँ एउटा नागरिकको तर्फबाट, र सबै सरकारवालाहरू एकजुट भएर लागौँ, यो पीडालाई छिटोभन्दा छिटो हल गर्ने हिसाबमा अगाडि बढौँ, यही नै आह्वान पनि गर्न चाहन्छु।
तपाईँहरू जस्तै अभियन्ताहरू जुट्नु भएको छ, लाग्नु भएको छ, त्यो एकातिर सराहनीय काम पनि छँदैछ र पीडितको समस्या आफ्नो ठाउँमै एकदम कहाली लाग्दो दर्दनाक समस्या पनि छ। पीडितहरू पीडामा परेको अवस्था छ अहिले। अब यसमा पनि थोरै सावधानी अपनाउन नसक्दा, सचेत हुन नसक्दा अझ बढी दुर्घटना हुन सक्ने पनि सम्भावना रहन्छ यो दुःखद घडीमा। पीडितहरूलाई चाहिँ तपाईँ के आह्वान गर्नुहुन्छ? अहिले तपाईँ पीडितको माझमा जानको लागि बाटोमा पनि हुनुहुन्छ।
उहाँहरूलाई चाहिँ अब यस्तो बेलामा यही गर्नुपर्छ भन्ने दिमागमा पनि नपरेको हुनसक्छ होइन, किनभने त्रास छ, डर छ।
हजुर हजुर
यो डरको बावजुद पनि पहिलो त आफू सुरक्षित हुने, आफ्नो परिवार सुरक्षित राख्ने, आफ्ना बाल बच्चाहरू सानो साना नानीहरू छन् होइन, उहाँहरूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरातर्फ चाहिँ ध्यान दिन आवश्यक छ। त्यो पछाडि चाहिँ पिउने पानी जुन पिइरहेको छ, हुन त त्यो पिउने पानीकै निकै ठुलो समस्या देखिन्छ। त्यहाँ खानेपानीका पाइपहरू चाहिँ पुरिएका, टुटेका, फुटेका र त्यही जुन दोभानमा परेको त्यो फोहोर पानी छ त्यहीसँग मिसिएको अवस्था पनि छ र सम्बन्धित निकाय समक्ष घचघचाउने कुरा एउटा छँदैन छ। त्यो पछाडि चाहिँ पिउने पानीमा पनि ध्यान दिनुपर्ने अर्को जटिलता देखिएको छ है। र खानेकुरा खाँदाखेरि पनि अत्यन्तै ध्यान दिनुपर्ने अवस्था छ। हुन त सबै अभावै अभाव छ, यो अभावको बावजुद पनि यस्तै गर्नुपर्छ भनेर हामीले भनिरहँदाखेरि व्यवहारिकतामा त्यो लागू नहुन सक्ला, तर सम्भव भएसम्म सुरक्षित हुने उपायहरू चाहिँ सबैले अवलम्बन गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर।
र मूलभूत कुरो चाहिँ के हो भन्दाखेरि अब यो परेको पीडामा हामी एकपटक भुइँचालोबाट धेरै ठुलो पीडा महसुस गरेर चाहिँ अहिलेसम्म पनि त्यसको घाउ ताजै भएको अवस्थामा फेरि अर्को प्राकृतिक प्रकोप चाहिँ हामीले सामना गरिरहनु परेको छ। यसमा चाहिँ धैर्य धारण गर्दै यसमा चाहिँ सबैजना सहयोगी बन्नुपर्छ भन्ने नै हो मूलभूत कुरो चाहिँ।
अब तपाईँहरूको फाउन्डेसनले बनाएको महोत्तरीको बर्दिवासमा जुन मुसहर बस्ती बन्यो त्यो सुरक्षित रहेको तपाईँ आफैले पनि जानकारी दिनुभयो, विभिन्न सञ्चार माध्यमहरूमा पनि त्यो जानकारी आइरहेको छ। यसले के सन्देश दिन्छ? बस्ती निर्माण गर्दाखेरि कुन तौर तरिका अपनाएर निर्माण गर्नुपर्ने रहेछ र त्यो भूगोलको छनौट कसरी गर्नुपर्ने रहेछ, सुरक्षाका उपायहरू कसरी अपनाउनु पर्ने रहेछ भन्ने सन्देश कसरी दिन्छ यो तपाईँहरूले बनाउनु भएको मुसहर बस्तीले?
अब एक त अहिलेसम्म त्यो सुरक्षित भएको समाचार प्राप्त गरेको छु। हाम्रो परियोजना व्यवस्थापक चाहिँ त्यसतर्फै हुनुहुन्छ। उहाँले दिएको सूचनाका आधारमा वरिपरि सबै डुबिसकेको र मुसहर बस्ती मात्रै सुरक्षित भएको समाचार सुन्दाखेरि हामीले जुन बस्ती निर्माण गरेका थियौँ जुन पीडितहरूका लागि, यो कार्यमा पनि यो चाहिँ प्राकृतिक प्रकोप अन्तर्गतको बाढी पहिरोबाट पनि हामीले सुरक्षित हुने बनाएका छौँ भन्ने हिसाबमा चाहिँ खुसी पनि लागेको छ।
हजुर
तर सबै पीडा सम्झिँदाखेरि दुःख लागेको छ होइन।
हजुर
हामीले बनाउने संरचनाहरूमा साँच्चीकै ध्यान दिनुपर्ने रहेछ है, चाहे भुइँचालो जाँदाखेरि होस्, चाहे यसरी बाढी पहिरो जाँदाखेरि होस्, ठाउँको पहिचान अथवा त्यसको छनौटमा पनि विशेष ध्यान दिनुपर्ने रहेछ भन्ने कुराको शिक्षा यसले पनि दिएको छ। हामीले सुरुमै त्यहाँ अध्ययन गरिरहँदाखेरि यहाँ चाहिँ बाढी पहिरो कतिको जान्छ अथवा यहाँ बाढी आएर यो डुब्छ कि डुब्दैन भन्दा स्थानीयहरूले बाढी आउँदाखेरि चाहिँ यो डुब्छ, पटक पटक डुबिरहेको अवस्था हो, सिङ्गो बर्दिवासी डुब्छ प्रायः जसो भन्ने कुरा गरिसकिसकेपछि हामीले जमिनको सतहभन्दा निकै हाइट उठाउनुपर्छ यसलाई र यो बस्तीलाई चाहिँ त्यसरी बनाउनुपर्छ र यो विभिन्न पानी जाने निकासहरू, ढल निकासहरूको चाहिँ व्यवस्थित गर्नुपर्छ भनेरै हामीले त्यो अध्ययन गरेरै पहिलो प्राथमिकतामा त्यसैलाई राखेका थियौँ। त्यो सँगसँगै भूकम्प प्रतिरोधी र सुरक्षित घर बनाउने विधि मापदण्ड त त्यो स्वाभाविकै पुरा गरेका थियौँ, किनभने भुइँचालोले धेरै ठुलो पाठ सिकाइसकेको थियो हामीलाई। र अहिले चाहिँ त्यो बस्ती पनि सुरक्षित भएको भनिसकेपछि अब हामीले यस प्रकारका घटनाहरू चाहिँ फेरि पनि दोहोरिन सक्छन् है भन्ने सतर्कता अप्नाउँदै यहाँ नेपालमा चाहिँ कस्तो छ भने कुनै घटना घट्छ अनि क्षणिक हामी आवेगमा आउने, भावुक हुने, त्यसलाई बिर्सिँदै गएर व्यवहारमा लागू नगर्ने परम्परा बसिरहेको छ, जसको कारणले गर्दा एकपछि अर्को चाहिँ यस्तो विपदमा हामी चाहिँ पीडा बोध गरिरहनु परेको अवस्था छ होइन।
हजुर।
र अब पनि हामी सकिनौँ, अब पनि हाम्रो मन मस्तिष्क सफा भएन, हाम्रो हृदय सफा भएन र यस प्रकारका चिजहरूमा चाहिँ सतर्कता अप्नाइएन भने जुनसुकै बेला हामी जे पनि हुने रहेछौँ है, प्रकृतिका अगाडि त हाम्रो केही पनि लाग्दो रहेनछ, प्रकृतिलाई जित्न सकिँदो रहेनछ भन्ने हिसाबमा चाहिँ सावधानी अप्नाउन अब आवश्यक छ।
उदार मनका धनी धुर्मुस सुन्तलीको टिमलाई हाम्रो पनि सलाम छ। हरेक नेपालीले धुर्मुस सुन्तलीले जस्तै यस्तो पवित्र कार्यमा ध्यान दिने हो भने नेपालमा अहिले देखिएको विकराल अवस्था अन्त्य हुने थियो।